हरेक दिनको 24 घन्टा चलाउनु भएको छ रिलायन्सको, 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, रिलायन्सको म देखाउँछु। रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो, 72को त कुरा छोडिदिनुहोस्, 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। लोड सेडिङको अवधि घटाउने ग्राहकले, घटाउने ग्राहक भनेको छ, लोड सेडिङ अन्त्य भनेको छैन। बक्यौता यति धेरै बढेको छ, भर्खरै हिजो अस्ति मात्रै सङ्खुवासभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठायो। प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ, त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त। मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। मैले डाबर नेपाललाई 14 करोड रुपियाँ फिर्ता गर्नुपर्ने हो। तिर्दैन होइन कि लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। उहाँले बिलै दिनु भएन भन्ने छ। हरेकको एक्सेल सिट बनाएर बिल बनाएर हरेकको बिल हामीले दिएका छौँ। हरेकलाई चाहिँ दुई दुई पेजको बिल हामीले दिएका छौँ। 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। यो डकुमेन्टलाई हजुरहरूले डकुमेन्टको रूपमा लिनुभयो, यही हो बेसिक आधार बेस। हाम्रो चाहिँ बक्यौता उठाउने भनेकै लाइन काटेर हो र 60 दिन तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय हामीसँग छैन। चुप्पो लाएर बस्यो भने त्यो 90वटा मुद्दा मध्ये 90वटा मुद्दाकै माग दाबी खारेज भएको छ। 60 दिनभित्र पैसा उठाउने, नउठेमा लाइन काट्ने भनेर निर्देशन दियो, त्यो अनुसार कार्यान्वयन गर्ने भनेर हामीलाई आयो। यो लोड सेडिङ अन्त्य भएपछिको पार्टमा दुईटा
होइन, मन्त्री परिषदका दुईटा चिठी छन् है। त्यो दुईटा चिठीमा कुन चिठीमा के हो, कुन चिठीमा के हो?
होइन, हामीलाई प्राप्त ऊर्जा मन्त्रालय प्राप्त भएको र हामीलाई प्राप्त भएको चिठी त्यही हो। हामीलाई अरू चिठी प्राप्त भएको छैन, ऊर्जा मन्त्रालयले अरू चिठी फर्मल्ली प्राप्त भएको छैन। अब यो समस्याको जड किन आयो त? यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँले उठाउनुभयो, समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा। यो रिपोर्ट हेर्नुपर्नेछ, यो सञ्चालक समितिले यो गर्ने भनेको छैन, यो रिपोर्ट स्वीकृत गर्ने भनेको छ। विवादलाई छिटोभन्दा छिटो कुनै पनि निकायले कसरी सल्टाउन सकिन्छ सल्टाएर अगाडि बढ्नु पर्छ। एउटा चियाको चाहिँ साधारण होटेलमा 5 रुपियाँ पर्ला, 500 रुपियाँ पर्छ हायतमा गयो भने, 5 स्टारमा गयो भने डेडिकेटेडको सुविधा लिएको चिया त चिया नै हो। T1, T2, T3 भन्ने टाइम 1, टाइम 2, टाइम 3 को हुन्छ हाम्रो बिल, त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो
त्यो है, तपाईँले देखाएको बिल त्यो टिओडी बिल त्यही हो।
त्यही हो, त्यही हो।
त्यो छुट भयो भन्ने चाहिँ कहिले र कसरी थाहा भयो मलाई? त्यो छुट बिल जारी गर्ने व्यवस्था त रहेछ, किनभने त्यो त उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो, तर त्यो कसरी छुट भएछ र छुट भयो भन्ने कसरी चाहिँ थाहा भयो, कहिले थाहा भयो?
हजुर। अब जब यो मुद्दाहरू चाहिँ हामीले जित्यौँ त्यसपछि हामीले सबैलाई बिल सुरु गऱ्यौँ। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाखाँची सिमेन्टको, त्यो भएको हुनाले हामीले यो लागू हुन्छ र यो ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागू हुन्छ। र अर्को कुरा के पनि आएको छ भने म पछि आउँला त्यसमा। वास्तवमा आज हामी यो जुन छलफल गरिरहेछौँ डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धमा, यो छलफल करिब करिब 4-5 वर्ष भयो हामी छलफलमै छौँ।